विप्लवले के गरेको छ भने प्रतिरोधको लागि तयारी गरेको छ। यो कुराभरि नेपाली जनताले बुझ्नै पर्छ हैन।
प्राविधिक रूपमा ड्रोनबाटै आक्रमण गर्ने स्थितिमा पुग्न सकेको हो त?
यसो ड्रोनको कुरा मात्रै होइन, ड्रोनको कुरा मात्रै होइन, अहिले टेक्नोलोजी कहाँ पुगिसक्यो भने एउटा चिप्सको भरमा विश्वलाई नै ध्वस्त गर्ने ठाउँमा टेक्नोलोजी पुगिसक्यो।
कस्तो लाग्छ तपाईँलाई?
यो ड्रोन भनेको त धेरै पछिको कुरा हो हैन, यो त सामान्य कुरा हो कि लगभग लगभग अहिले ड्रोनको त अब यो घटनाक्रम कहाँसम्म पुग्छ भनेपछि जस्तै भ्रष्टाचार हुन्छ हैन, अब त्यो भ्रष्टाचारलाई लुकाउनको लागि त्यहाँ कुनै न कुनै चलखेलबाट केही मान्छेहरूको मृत्यु हुन्छ। अब त्यहाँ भनिन्छ दुर्घटना यताउता भनिन्छ, यो हेर्दाखेरिमा यो घटनाक्रमले हिजो
भर्खरै आइरहेछ नि, यति तलबाट चाहिँ हाम फालेर मृत्यु हुनु।
मदन भण्डारीदेखि लिएर हैन, त्यसै राजदरबारको केही पात्रहरूदेखि लिएर राजदरबारको प्रत्यक्षदर्शीलाई रारामा लगेर डुबाइयो हैन, मदन भण्डारीका केही मान्छेहरू अब जीवित मान्छेहरूलाई बिच बाटोमै अब एक्सिडेन्ट बनाएर मारियो अर्थात् भनौँ यो खालको देखिन्छ। अनि अहिले पछिल्लो चरणमा 33 किलो सुन प्रकरणका मान्छेहरू अब भनौँ न बिच बाटोमै मरे, अझ भनौँ न त्यो गोरेलाई पनि अब मार्ने इन्काउन्टर गर्ने सम्मको योजना सरकारको अर्थात् कुनै पुलिसहरूको थियो भन्ने कुरा बुझिन्छ अहिले युट्युबबाट हेर्दाखेरिमा। भनेपछि त्यो घटनालाई लुकाउनको लागि अहिलेको मान्छेहरू कहाँ पुगे अर्थात् सत्ता कहाँ पुग्यो भनेपछि त्यसलाई सिद्ध्याइदिएर यो कुरा हल हुन्छ। जस्तै मलाई शङ्का लाग्ने कुरा के हो भनेपछि व्हाइट बडी प्रकरणको जो घटना छ यसले गर्दा कतै रविन्द्र कमरेडको ज्यान त गएन। यसको मुख्य कारण भनेको हिजो म अब व्यवसाय गरेर आफ्नो परिवार पाल्छु र बस्छु भनेर स्वतन्त्र ढङ्गले बस्छु भन्दा पनि जो ममाथि दमन भयो यसको अब बदला मैले लिन्छु हैन। स्वतः रूपमा के गर्छ भने जहाँ दमन हुन्छ त्यहाँ विस्फोट हुन्छ, जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ हैन। मैले अनाहतमा 3-4 महिना जेल जीवन बिताउनु पर्यो भने यसको विकल्पमा त मैले नि केही सोध्नु पर्ला हैन।
उसो भए फेरि विप्लवको नेतृत्वमा रहेको नेकपामा क्रियाशील हुनुहुन्छ त?
हैन, विप्लवको नेतृत्वमा भएको नेकपा भन्दा पनि हैन हामीलाई चाहिएको भनेको परिवर्तन हो, क्रान्ति हो। त्यो विप्लव कमरेडले गर्नुहुन्छ भने त्यहाँ साथ दिन सकिन्छ हैन।
उहाँले जसरी
एबिसी अरू कुनै पार्टीले क्रान्ति गर्ने ढङ्गले आयो भने त्यहाँ पनि साथ दिन सकिन्छ, किनभने हामीले त परिवर्तन चाहेको, हामीले कुनै पुलिस आर्मी पुलिसलाई मार्न हिजो हामीले 10 वर्ष जनयुद्धमा पनि हामीले चाहेको होइन, अहिले पनि हामी आर्मी पुलिससँग लड्न चाहेका छैनौँ कि हैन। हाम्रो इच्छा छैन, हाम्रो टार्गेट त कहाँ हो भने यहाँको भ्रष्ट दलालहरूलाई सिद्ध्याउने र।
यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जेसी। आज म जनमुक्ति सेनाका पूर्व कमाण्डर पूर्णविक रक्तिमसँग जम्का भेट भएको छ र उहाँसँग कुराकानी गर्दैछु। उहाँले अहिले के गर्दै हुनुहुन्छ, वर्तमान राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ, पूर्व जनमुक्ति सेनाको दृष्टिकोणबाट अहिलेको यो अवस्थालाई कसरी निहालिरहनु भएको छ, यावत विषयमा हामी आज छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई सुनौलो टिभीमा।
धन्यवाद।
यहाँ त पूर्व जनमुक्ति सेनाको एउटा कमान्डर होइन, राजनीतिक परिवेश अवस्था घटनाक्रम यहाँसम्म आइपुगेको छ, यसलाई कसरी निहालिरहनु भएको छ?
हजुर, यो जुन राजनीतिक घटनाक्रमहरू जसरी परिवर्तन हुँदै यहाँसम्म आइपुग्यो, यसमा मूलत हिजो हामी जसरी 10 वर्ष जनयुद्धमा हामी लड्यौँ र त्यो लडेको अनुसार अर्थात् जुन ढङ्गले हामीले क्रान्तिमा हाम फाल्यौँ, सबै नेपाली जनताहरूले जसरी क्रान्तिलाई साथ दिए त्यो अनुसार हाम्रा तत्कालीन अब त्यतिखेरका लिडरहरू अर्थात् पार्टी अध्यक्ष प्रचण्ड, तत्कालीन अब पदाधिकारीहरू र त्यतिखेरका लिडरहरूले जुन ढङ्गले नेपालमा क्रान्तिबाट अर्थात् 10 वर्ष जनयुद्धबाट परिवर्तन लिन खोजेका थिए त्यो नभएर बीच बाटोमा नै क्रान्तिलाई अल्पत्र पारेर जसरी शान्ति प्रक्रियामा आए, यसको उपज अहिलेको यो राजनीतिक घटनाक्रम हो जस्तो मलाई लाग्छ।
हजुर।
अब मेन त 7 राजनीतिक दलसँग जुन खालको 12 बुँदे र 7 बुँदे र 12 बुँदे जुन सम्झौता गरे र त्यो सम्झौतामा तत्कालीन पार्टीका लिडरहरूले जुन अमूर्त ढङ्गले सम्झौता गरे हैन, मैले एउटा स्मरण छ, सायद त्यो विस्तृत शान्ति सम्झौताको एउटा प्रति मसँग पनि अहिले सुरक्षित छ जस्तो लाग्छ। र त्यसमा के भनिएको छ भनेपछि जनमुक्ति सेना र तत्कालीन शाही नेपाली सेना र नेपाली सेना अहिले पछिल्लो चरणको नेपाली सेनालाई समायोजन गर्ने र सुरक्षा निकायमा समायोजन गर्ने भन्ने शब्दहरू त्यहाँ उच्चारण भएको छ। र त्यसमा त्यही शब्दावलीलाई प्रयोग गरेर 7 राजनीतिक दलले कहाँसम्म पुर्यायो भनेपछि सुरक्षा निकाय भनेको त एउटा भनौँ न वनको सुरक्षा गर्ने पनि सुरक्षा निकाय नै हो हैन, र एउटा औद्योगिक क्षेत्रको पनि सुरक्षा निकाय हो भन्दै उनीहरूले जुन एउटा शान्ति प्रक्रियाको स्पिरिट हो त्यो स्पिरिटलाई नै डाइभर्ट गर्ने गरेर उनीहरू आए र हाम्रा लिडरहरू, तत्कालीन लिडरहरू त्यहाँ चुके। चुकिसकेपछि उनीहरूले माओवादी आन्दोलनलाई पूर्ण रूपमा निषेध गर्ने अर्थात् सिद्ध्याउने कोणबाट उनीहरू आएका थिए र त्यही जालोमा यो 10 वर्ष जनयुद्ध पनि त्यहाँ गएर मुख्य लिडर नै त्यहाँ फस्यो, जुन लिडरको नेतृत्वमा क्रान्ति भएको थियो र त्यही लिडरले नै प्रतिक्रान्तिको पनि नेतृत्व गरिरहेको छ अहिले। मैले अहिले तत्कालीन राजनीतिक घटनाक्रमको बारेमा यति नै भनौँ।
अनि विप्लव नेत्र विक्रम चन्द हुनुहुन्छ, उहाँले फेरि विद्रोह गर्ने, फेरि क्रान्ति गर्ने भनेर एकीकृत जनक्रान्तिको चाहिँ झन्डा उठाएको कुरा गर्नुहुन्छ होइन? यसले कसरी हेर्नु भएको छ यहाँले? यो पाटो पक्षलाई चाहिँ यहाँ कसरी लिनुहुन्छ?
त्यो विप्लव कमरेडले जसरी एकीकृत क्रान्ति मार्फत फेरि पनि हामीले क्रान्तिको अधुरो सपनाहरूलाई पुरा गर्ने भन्नुभएको छ, यो स्वाभाविक प्रक्रिया हो। किन भन्नुहुन्छ भने हिजो जुन लिडरले जुन ढङ्गले अब हामीलाई गाइडेड गरिएका थियो अर्थात् जुन लिडरहरूले गाइड गरेर हामीलाई अगाडि बढाएका थिए त्यो कुनै पनि कोणबाट त्यो पुरा भएको छैन। अब यो सायद मैले यो भन्दै गर्दाखेरिमा धेरै मान्छेहरूले विवादित पनि होला यो शब्द। मलाई के भन्न लाग्छ, मन लाग्छ भनेपछि अहिलेको जो गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी भन्ने जो शब्दहरू यो उपलब्धिका रूपमा भनेर अहिले सत्तामा रहने प्रचण्डजीहरूले भन्नुभएको छ, यो नै गलत छ भन्ने मेरो व्यक्तिगत दृष्टिकोण यो हो। किन भन्नुहुन्छ भने समानुपातिक समावेशी जो भनिएको छ, समानुपातिक समावेशी भनेको त अल्पसङ्ख्यक भनौँ न अविकसित अर्थात् भनौँ न विविध खालको मान्छेहरूको अर्थात् व्यक्तिहरूको अर्थात् त्यो संस्थाको अर्थात् भूगोलको प्रतिनिधित्व गर्ने गरेर राखिएको के थियो भनेपछि समानुपातिक समावेशी भन्ने थियो, अर्थात् हाम्रो दृष्टिकोणबाट त्यो थियो, जो कि कहिले पनि सत्तामा पुग्न नसक्ने र त्यसलाई सत्तामा लगेर सत्ताको नीति निर्माण गर्ने ठाउँमा पुर्याउने र त्योबाट समग्र तल जनताको प्रतिनिधित्व हुने गरेर गर्ने भन्ने हो।
के हुनु पर्थ्यो?
तर अहिले के भइदियो भनेपछि यसलाई यति बदनाम गरे कि पैसाको चलखेलबाट अब समानुपातिक समावेशीमा मान्छेहरू जान्छन्। जस्तै लामाको नाममा लार्केर लामा, होइन, अब लामाको प्रतिनिधित्व गरेर लार्केर लामा जस्ता मान्छेहरू त्यो ठाउँमा पुग्छन्, जो कि उसलाई कुनै आरक्षणै चाहिएको छैन, होइन, त्यसले पैसा बुझाउने र ऊ त्यहाँ सभासद हुने। चौधरीको नाममा विनोद चौधरी जस्ता मान्छेहरू जान्छन्। त्यो कारणले गर्दा यो अहिलेको यो उपलब्धि हो भन्दा पनि यसले झनै के गर्यो भन्ने लाग्छ भनेपछि अहिले त यहाँ यो समानुपातिक समावेशीले त कहाँ पुर्यायो भनेपछि सभासद खरिद बिक्री कोबाट धेरै पैसा आउँछ, होइन, कसले दिन सक्छ त्यतातर्फ उन्मुख भएको छ। त्यो कारणले गर्दा यो अहिले त धेरै बदनाम भयो, यो बेठिक भयो भन्ने मेरो व्यक्तिगत धारणा छ।
उसो भए कसरी हेरिनु पर्थ्यो? वर्गीय ढङ्गले मात्रै हेरिनु पर्थ्यो भन्ने भनाइ हो?
होइन, वर्गीय होइन, जातीय पनि हुनुपर्छ, तर अल्पसङ्ख्यकबाट आउनुपर्छ। त्यो आफैमा सम्पन्न मान्छेलाई त्यहाँ लिएर, होइन, त्यो त भनौँ न आरक्षण त भएन, होइन,
आरक्षण पनि र त्यसमा वर्ग पनि हेरिनु पर्यो भन्ने हो।
त्यो त वर्ग पनि हेरिनु पर्यो र आरक्षण गर्दाखेरिमा त जस्तै चौधरी भनिसकेपछि चौधरी जस्तै तराईका चौधरीहरूले त्यहाँको समस्या के हो त्यो समस्या क्याबिनेटसम्म र सत्तासँग पुर्याउने गरेर त्यहाँको प्रतिनिधि ल्याउनु पर्थ्यो। तर के भयो भने जो सम्पन्न भ्यालीमा बसेका जो सम्पन्न छन् त्यो चौधरीहरूलाई ल्याइयो, जो कि त्यो चौधरीले त्यहाँ बुझेको छैन। यस्तो खालको यो भएको छ। अब
अनि यहाँले नेत्र विक्रम चन्द विप्लवले जुन उठाउनु भएको छ विद्रोहको झन्डा, यो ठिक छ भनेर भन्नुभयो।
होइन, मैले त्यहीँ जोड्न खोज्दैछु। मैले किन जोड्न खोज्दैछु भनेपछि जुन उद्देश्यका लागि क्रान्ति भएको थियो त्यो क्रान्तिले नै गलत बाटो मोडिसकेपछि त्यही क्रान्तिलाई फेरि भनौँ न जोडजाम गर्दै त्यसलाई एउटा ढङ्गले अगाडि बढाउनु उहाँको कर्तव्य पनि हो र उहाँले के गर्छु भन्ने जो सोच्नु भएको छ यो एउटा सकारात्मक पक्ष पनि हो।
हजुर,
मैले यहाँ जोड्न खोजेकै कहाँ भने यो समानुपातिक समावेशी र यो गणतन्त्र, होइन, त्यस धर्मनिरपेक्षता जो यस्ता यस्ता मुद्दाहरूलाई अहिले एकदम यो 10 वर्ष जनयुद्ध र 19 दिने आन्दोलनको उपलब्धिको रूपमा भनेका छन्, यसलाई मैले कहाँनिर जोड्न खोजेँ, त्यहीँ जोड्न खोजेँ, होइन। त्यो कारणले गर्दा जस्तै अब जुन धर्मनिरपेक्षता भनिएको छ, होइन, यो सायद धर्मनिरपेक्षता यो पश्चिमा मुलुकमा एउटा ढङ्गले चलेको यो कुरा हो। त्यो पश्चिमाहरूले यहाँ कसरी घुसाएर को मार्फतबाट कताबाट गाइडेड भएर आयो भन्ने कुरा हो। अब धर्मनिरपेक्षता भनिसकेपछि यहाँ कस्तो भइदियो भनेपछि अहिले पुरै यहाँ जातीय युद्ध अर्थात् धार्मिक युद्ध अब थोपर्ने र त्योबाट नै अब हामीले फेरि पुरानै सत्तालाई टिकाइराख्ने भन्ने खालको यतातिर देखिन्छ।
होइन, त्यो त्यही हिसाबले नै गाइडेड भएर आयो भन्ने कुरा लाग्छ। अब स्वतन्त्र रूपमा धर्मनिरपेक्षता हुनुपर्छ, त्यसमा कुनै विवाद छैन। तर यहाँ कस्तो भइदियो भनेपछि हिन्दूको विरुद्धमा क्रिस्चियनलाई उठाइदिने, क्रिस्चियनको विरुद्धमा अर्को कुनै धर्मलाई बुद्ध धर्मलाई उठाइदिने र यसमा
यसरी हेर्दा समग्रमा ठिक भएन भन्ने कुरा भयो होइन?
अकर्मण्यतामा फसाउने र त्यो भित्रबाट आफूले बर्मलुट गर्ने खालको जो सत्ताको चरित्र छ यो नै बेठिक छ। त्यो कारणले गर्दा जस्तै विप्लव कमरेडसँग मेरो कुनै बेला भेट भएको थियो र म केही समयसम्म विप्लव कमरेडकै नेतृत्वमा कुनै जिम्मेवारी लिएर काम गरेको पनि थिएँ। अहिले पछिल्लो चरणमा आउँदाखेरिमा 1-1.5 वर्ष भयो म कुनै पनि जिम्मेवारीमा छैन, होइन। मेरो आफ्नै व्यक्तिगत कारणले यो भनौँ न आफ्नो पारिवारिक कारणले गर्दा म 1-1.5 वर्षदेखिबाट आफ्नो पेसा व्यवसाय गरेर फ्यामिलीलाई हुर्काइरहेको छु।
यहाँ चाहिँ
कहाँनिर जोड्न खोज्या भने विप्लव कमरेडले धर्मनिरपेक्षताको बारेमा राखेको कुरा, होइन, यो सङ्घीयताको बारेमा राखेको कुरा, यो समग्रमा के छ भने उहाँले भन्नुभएको कुरा के छ भने यो भनेको वर्गसँग जोडिनुपर्छ, होइन। अब नानी एउटाले पाउने र पालन पोषण अर्काले गर्ने गर्यो भने त्यसले त्यो कुपोषणमा जान्छ र त्यसले राम्रो गर्दैन। त्यो कारणले गर्दा जसले धर्मनिरपेक्षता, जसले भनेको छ सङ्घीयता, होइन, जसले भनेको छ यो गणतन्त्र, होइन, जसले भनेको छ यो समानुपातिक समावेशी, जसको दृष्टिकोण अनुसार भएको छ त्यो अनुसार नै त्यो वर्गको भनौँ प्रतिनिधित्व भयो अर्थात् वर्गले त्यहाँ सत्ता हातमा लियो भने त्यसपछि मात्रै त्यो भनेअनुसारको लागू गर्न सकिन्छ। अहिले के छ भन्नुहुन्छ भने यो सबै कुराहरू हिजो 10 वर्ष जनयुद्धले त्यसलाई स्थापित गरेर ल्यायो र यहाँ कार्यान्वयन पक्षमा को भयो भन्दाखेरिमा यही संसदीय दलहरू भए। त्यो कारणले गर्दा यो सबै कुरालाई कहाँ पुर्याउन खोजिँदैछ भने हिजो राजतन्त्र नै ठिक थियो, यो गणतन्त्र बेठिक भयो भन्ने बनाउने र फेरि पुनः अब यो एउटा शक्तिलाई, पुरानै शक्तिलाई जगाउने खालको खेल नेपालमा भएको मेरो तर्फबाट देखिन्छ।
यो खेल कहाँबाट भएको छ भन्ने लाग्छ तपाईँलाई?
मेन त संसदीय व्यवस्थाबाटै हो, संसदीय व्यवस्थाबाटै हो र संसदीय व्यवस्थामा रहने दलहरूबाट यो भएको देखिन्छ, होइन।
त्यसो भए जनयुद्धको नेतृत्व गरेको अहिलेको जुन दल छ सरकारमा दुई तिहाईका साथमा पनि छौँ भन्छ, त्योबाट पनि भएको छ।
यो म यो दुई तिहाई भन्ने शब्द नै मलाई बेठिक लाग्छ। हेर्नुहोस्, मेन कुरा दुई तिहाई कसरी मापन गर्ने, होइन। जस्तै एउटा जिल्लामा 40,000 भोटर छ भने त्यहाँ सबै ठाउँमा त्यो भोटर बाँडिँदाखेरिमा कति पुग्छ? जित्नेले बढीमा बढी 10,000ले बोक्छ, 30,000 के हुन्छ त्यसको विरुद्धमा हुन्छ, होइन। र त्यो 10,000को प्रतिनिधित्व गरेर सांसदमा आउँछ र त्यो सांसद नै बहुमत हो भन्ने कुरा मेरो तर्फबाट यो मान्दैन।
विपक्षमा
त्यही बहुमत हुनको लागि कमसेकम के हुनु पर्यो भनेपछि सबै जिल्लाहरूमा आफ्नो बहुमत आउनु पर्यो, जनताले जित्नु पर्यो, त्यसपछि मात्रै दुई तिहाई मान्न सकिन्छ। यहाँ त के छ भने 2 भोट, 3 भोट, 4 भोट, 5 भोटले हारेको सांसदहरू पनि छन्। त्यस्तै गरेर कतिपय भोटहरू अरू उम्मेदवारको लागि गएको छ, कतिपय भोटहरू अरू उम्मेदवारको लागि गएको छ। जबकि नेपाली जनता अहिले हेर्ने भने सत्ताको उसमा हेर्ने भने 40% जति समथिङ सत्ताको पक्षमा छ र 60% जति के छ सत्ताको एगेन्स्टमा छ। त्यो कारणले गर्दा यसलाई दुई तिहाई भन्न त म आत्मदेखि म रुचाउँदै रुचाउँदैन, तर जो प्रतिनिधिको हिसाबले दुई तिहाई भनेर यिनीहरूले भन्दैछन्, यो दुई तिहाई सरकारले समग्र नेपाली जनताको हितको निम्ति र नेपाली वर्गको निम्ति र राष्ट्रियताको निम्ति र यहाँको जनजीविकाको निम्ति कुनै पनि काम गरेको देखिँदैन, होइन। यिनीहरूको अहिले हेऱ्यो भनेपछि अब यो घटनाक्रम कहाँसम्म पुग्छ भनेपछि जस्तै भ्रष्टाचार हुन्छ, होइन। अब त्यो भ्रष्टाचारलाई लुकाउनको लागि त्यहाँ कुनै न कुनै चलखेलबाट केही मान्छेहरूको मृत्यु हुन्छ। अब त्यहाँ भनिन्छ दुर्घटना यताउता भनिन्छ। यो हेर्दाखेरिमा यो घटनाक्रमले हिजो
भर्खरै आइरहेछ नि, यति तलबाट चाहिँ हाम फालेर मृत्यु भन्ने
मदन भण्डारीदेखि लिएर, होइन, त्यसै राजदरबारको केही पात्रहरूदेखि लिएर राजदरबारको प्रत्यक्षदर्शीलाई रारामा लगेर डुबाइयो, होइन। मदन भण्डारीका केही मान्छेहरू अब जीवित मान्छेहरूलाई बिच बाटोमै अब एक्सिडेन्ट बनाएर मारियो अर्थात् भनौँ यो खालको देखिन्छ। अनि अहिले पछिल्लो चरणमा 33 किलो सुन प्रकरणका मान्छेहरू अब भनौँ न बिच बाटोमै मरे, अझ भनौँ न त्यो गोरेलाई पनि अब मार्ने इन्काउन्टर गर्ने सम्मको योजना सरकारको अर्थात् कुनै पुलिसहरूको थियो भन्ने कुरा बुझिन्छ अहिले युट्युबबाट हेर्दाखेरिमा। भनेपछि त्यो घटनालाई लुकाउनको लागि अहिलेको मान्छेहरू कहाँ पुगे अर्थात् सत्ता कहाँ पुग्यो भनेपछि त्यसलाई सिद्ध्याइदिएर यो कुरा हल हुन्छ। जस्तै मलाई शङ्का लाग्ने कुरा के हो भनेपछि व्हाइट बडी प्रकरणको जो घटना छ यसले गर्दा कतै रविन्द्र कमरेडको ज्यान त गएन, एउटा आशंका म माथि छ, होइन। यो घटनाक्रमले पुष्टि गर्छ, होइन।
यो सुनियोजित घटना पनि हुनसक्छ भन्ने छ।
सुनिश्चित घटना पनि हुनसक्छ। अब यसको तथ्य रिपोर्ट त हामीसँग छैन, होइन। यो भनौँ न कतिसम्म मैले भन्न मिल्छ कतिसम्म मिल्दैन, तर मलाई लाग्ने आशंका त्यो हो कि जस्तै हरेक घटनाक्रमहरू त्यहाँ देखिन्छ। भनिसकेपछि यो खालको सत्ताले जुन ढङ्गले जनताको पक्षमा भन्दा पनि त्यहाँ मुठीभर भनौँ न दलाल, मुठीभर तस्कर, मुठीभर भ्रष्टहरूको नै संरक्षण गर्ने र त्यहाँ जहाँ जहाँ बाधा पुग्छ त्यो ठाउँमा बरु सुट गर्न पनि पछि नपर्ने खालको देखिन्छ, होइन। जस्तै निर्मला पन्थको भनौँ न बलात्कारको कुरा भनौँ, निर्मला पन्थ मात्रै नभएर देशभरि धेरै दिदीबहिनीहरू बलात्कृत भएका छन्, होइन। उनीहरूको न त सुरक्षा छ न त भनौँ न उनीहरूको जो बलात्कारीहरू छन् उनलाई एरेस्ट गरिएको छ अथवा समातिएको छ अथवा उनलाई कानुनी कारबाहीमा लिएको छ, त्यो देखिँदैन हैन। र यहाँ के देखिन्छ भन्नुहुन्छ भने बरु इगोको रूपमा अब कसरी हुन्छ आफ्नो समानान्तर ढङ्गले आउने अथवा आफूसँग टसल गर्न सक्ने राजनीतिक दललाई कसरी सिद्ध्याउने, जस्तै अहिले उदाहरणको रूपमा विप्लव कमरेडलाई भनौँ हैन, विप्लव कमरेडलाई प्रतिबन्ध लाएर यतिसम्मको दमन गर्नु सरकारको यो भनौँ न कुनै आवश्यक थिएन भन्ने लाग्छ मलाई। विप्लवहरूले चाहेको कुरा के हो हैन? विप्लवहरूले चाहेको कुरा त हिजो 10 वर्ष जनयुद्धले जनताको अधिकार सुनिश्चित गर्ने भनेको थियो हैन। यो संसदीय व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवाद स्थापना गर्ने हैन, त्यस पछाडि यो राजतन्त्रको विरुद्ध विकल्पमा गणतन्त्र स्थापना गर्ने, जनगणतन्त्र स्थापना गर्ने हैन, त्यसै राजसत्ताको विकल्पमा कार्यकारी राष्ट्रपतिको विकल्प सार्ने, यो ढङ्गले जसरी हिजो ल्याइएको थियो यसलाई एउटा सम्झौताको रूपमा हैन। मैले धेरै ठाउँमा बहस गर्दाखेरि छलफल गर्दा मैले के पनि भन्ने गर्छु भने यो अहिलेको पोलिटिक्स भनेको यो खिचडी हो। माघे सङ्क्रान्तिमा जसरी खिचडी पकाइन्छ हैन, त्यसमा दाल पनि त्यसमा हालिन्छ, चामल पनि त्यसमा हालिन्छ, अरू भएको जति सबै चिजहरू त्यसमा हालिन्छ, न दालको स्वाद हुन्छ न भातको स्वाद हुन्छ क्या। एउटा उदाहरण मैले त्यो दिने गरेको छु हैन।
तर पौष्टिकता त हुन्छ नि,
हैन, पौष्टिकता हुन्छ, तर यो त अहिलेको यो सत्ता त पौष्टिक पनि भएन हैन, यो त कुपोषण भयो क्या, जनताको लागि कुपोषण देखिन्छ। किनभने त्यही जनताबाट हैन, जस्तै अब जनताको सुरक्षा गर्ने, जनताको जस्तै मैले अस्ति मात्रै एउटा यो सहकारीमा गएको थिएँ र सहकारीको मैले त्यहाँ विषयमा छलफल गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने सरकारले हामीलाई भनौँ न सहकारी सञ्चालन गर्ने अथोरिटी दिएको छ, त्यो सहकारी हामीले सञ्चालन गरेका छौँ, त्यो बापत हामीले सरकारलाई ट्याक्स तिरेका छौँ र हामीले ऋण प्रवाह गर्छौँ र ऋण उठ्दैन। ऋण नउठिसकेपछि हाम्रा प्रतिनिधिहरू गएर ल अफिसमा आउनुहोस् भनेर मान्छेलाई बोलाएर अफिसमा ल्याइन्छ र अफिसमा ल्याइसकेपछि उसले किडन्याप गर्यो भनेर केस हाल्छ र नेपाल सरकारले हाम्रा कर्मचारीहरू लगेर जेलमा हालिदिन्छ हैन। अनि हामी व्यवसायीको कसरी सुरक्षा गर्यो नेपाल सरकारले भन्ने तर्क व्यवसायीहरूबाट आयो कि हैन। यो कुरा अहिले हेर्दाखेरि समग्रमा देखिन्छ, यो सहकारीको कुरा मात्रै होइन हैन। यो हेर्नु सानातिना व्यापारीदेखि अब ठुला ठुला बिजनेसम्यानमा पनि के देखिन्छ, ठुलालाई त अलि सरकारले संरक्षणै गरेको देखिन्छ हैन। अब सानातिना व्यापारीहरूको स्थिति हेर्ने भने दयनीय छ। अब जस्तै मैले यो बिचमा मैले एउटा के पनि भन्न चाहँ भने यो साना र ठुला बिचको कुरा गरौँ। जस्तै सामान्य एउटा गेस्ट हाउस सञ्चालन गरेर अर्थात् एउटा होटल सञ्चालन गरेर कोही मान्छे बसेको छ भने त्यसमा दिनदिनै पुलिसले लोकल छ कि भनेर भनौँ न सर्च गर्न जान्छ हैन, यहाँ कतै अनैतिक कार्य हुन्छ कि भनेर त्यहाँ सर्च गर्छ, त्यहाँ मान्छेलाई आजित बनाउँछ, त्यहाँबाट भनौँ न विविध खालको अब उनले आय स्रोत पनि अब बटुल्छ हैन पुलिसहरूले। तर 5 स्टार होटलहरू हैन, जुन 5 स्टार होटलहरूमा हैन अहिलेसम्म ठुलो लगानी गरेर 5 स्टार होटल खोलिएको छ, त्यहाँ पुलिसहरू जाँदैन हैन।
किन त्यहाँबाट पैसा आउँछ भनेर हो,
पैसा भन्दा पनि यस्तो ठुलो पुँजी हुनेहरूले सत्तालाई पनि एउटा टर्निङ पोइन्टमा जाँदाखेरिमा अब सहयोग गर्ने भए हैन। ठुलो पुँजी भएको मान्छेहरूले जस्तै अब चुनावै लड्नु पऱ्यो भने एउटा ठुलो 5 स्टार होटल सञ्चालन गरेका मान्छेले एकजना नेतालाई फालिदिन सक्ने भयो, त्यो कारणले उसको रक्षा जति त उनीहरूले गर्छन्, त्यसो भए उनीहरूको रक्षा त उनीहरूले गर्छन् नै हैन।
त्यो कमिसन पाउँछ त्योबाट।
तर सामान्य जोरे उनीहरू नेताहरूसम्म पहुँच पुर्याउन नसक्ने हैन, त्यस पछाडि पुलिस प्रशासनको उच्च ओहदासम्म पहुँच पुर्याउन नसक्ने व्यवसायहरू जो छन् उनीहरू जहिले पनि त्यहाँबाट पिल्सेका पिल्सी छन्। भनेपछि जनताको र सानो व्यवसायीहरूको अथवा समग्र भनौँ राष्ट्रको निम्ति यो सरकारले के गर्यो हैन, यहाँनिर सोध्नुपर्छै पर्दैन। राजनीतिक दलहरूले यति कम्युनिस्ट सरकार दुई तिहाईको सरकार हो भने ग्रास वर्गमा जानु पऱ्यो नि त, खै त ग्रास वर्गमा गएको? उनीहरूले त अहिले विनोद चौधरीलाई अनुदान चाहियो भनेर उसले प्रपोजल हाल्यो भने उसलाई 1-2 अर्ब अनुदान दिन्छ नेपाल सरकारले हैन। जस्तै अब ठ्याक्कै म नाम अहिले म कन्फ्युज भएँ, नुवाकोटको एउटा प्रदेश सांसद हुनुहुन्छ एमालेबाट जितेको हैन, उहाँ आफैमा सम्पन्न व्यक्ति हो हैन, र उहाँले एउटा चिस्यान केन्द्र खोल्नु भएको छ नुवाकोटमा र उहाँलाई करोडौँ त्यहाँ अनुदान दिइएको छ। तर सानो सानो किसानहरूले सामान्य आफ्नो जीविकापार्जन गर्छौँ भनेर एउटा केही भनौँ न अनुदानको लागि पहल गरे भनेपछि त्यसको कुरै सुनिँदैन। अनि कसरी भयो दुई तिहाई सरकार र कसरी भयो कम्युनिस्ट सरकार हैन? क्वेसन यहाँनिर हो। त्यो कारणले गर्दा हामीले के चाहन्छौँ भनेपछि साँच्चैको दुई तिहाई सरकार र कम्युनिस्ट सरकार हो भने गरासमा आऊ हैन, गरासबाट गरास लेभलबाट पहिला जनताको कुराहरू सुन र जनताको समस्याहरू हल गर, त्यसपछि मात्रै हैन यसलाई कम्युनिस्ट सरकारको रूपमा मान्यता दिन सकिन्छ भन्ने मेरो व्यक्तिगत रूपमा पनि यो धारणा र समग्र रूपमा नेत्र बिक्रम चन्द विप्लव कमरेडले भनेको कुरा पनि यहाँनिर हो हैन।
यहाँले पहिले विप्लवले नेतृत्व गरिरहनु भएको नेकपामा सङ्गठित रूपमै लागेर कार्य गरे, त्यसपछि अहिले चाहिँ छोडेको छु भनेर जुन भन्नुभयो, के कारणले चाहिँ छोड्नुभयो अहिले?
यो यसो हो, अब कारण भन्दा पनि मेरो एउटा बाबु छ र एउटा म्याडम काठमाडौँमा हुनुहुन्छ र केही समय मैले भनौँ न पोलिटिक्समा काम गर्दै जाँदाखेरिमा अलि नै भनौँ न घरायसी समस्याले होइन, अब आर्थिक हिसाबले होइन, अब छोराको अब पढाइदेखि लिएर सबै हिसाबले अलिकति समस्या पर्ने स्थिति देखा परिसकेपछि केही समयको लागि भनेर होइन मैले पार्टीको कुनै जिम्मेवारी नलिएर म बाहिर आएँ। आइसकेपछि यो बिचमा लामै ग्याप भयो, अहिले 1.5 वर्ष जतिको समथिङ 1.5 वर्ष जति भयो। र यो
ए केही समयको लागि मात्रै विश्राम लिनुभएको हो कि?
होइन म त्यतिखेरको कुरा त्यो थियो, तर अहिले पछिल्लो चरणमा आउँदाखेरि अलि त कन्ट्याक्ट नै टुटेको जस्तो भएको छ होइन।
उसो भए अब यो चाहिँ क्रान्ति भनिएको छ, जुन आन्दोलन भनिएको छ अथवा चाहिँ विद्रोह भनिएको छ, यसमा चाहिँ सहभागी हुनुहुन्न तपाईँ?
यसो सहभागी हुनुहुन्न भन्दा पनि योभन्दा अगाडिसम्म म थिएँ, मैले अघि नै भनिसकेँ, गए संविधान सभाको के अरे गएको यो संसदीय र प्रतिनिधि सभा र प्रदेश सभाको जुन चुनाव भयो त्यहाँसम्म म काम गरिरहेकै थिएँ। त्यसपछि म अलिकता ब्याक भएँ र ब्याक भएर जसरी मैले भनौँ न आफ्नो फ्यामिलीलाई व्यवस्थित गर्छु र फ्यामिलीलाई एउटा ढङ्गले भनौँ न व्यवस्थापन गरेर एउटा ढङ्गले अब बस्ने खानेको व्यवस्था गर्छु भनेर मैले सानो एउटा मिट सप खोलेँ। त्यस पछाडि र अलिकता एउटा पेसासँग जोड्ने अब यो ढङ्गले व्यवस्थापन गर्ने भनेर म जसरी लाग्दै थिएँ, लाग्दा लाग्दै मलाई फेरि भनौँ न अहिलेको सत्ताधारी भनौँ अर्थात् यो दुई तिहाईको कम्युनिस्ट सरकार भनौँ, यसले पुलिस लगाएर मलाई एरेस्ट गर्ने काम भयो।
ए पक्राउ पनि पर्नुभयो?
म चैत्र 16 गते मेरो कोठाबाटै एरेस्ट परेँ र चैत्र 16 गतेबाट 20 दिन मलाई बालाजु हिरासतमा राखियो र 20 दिन बालाजु हिरासतमा बसेपछि वैशाखको 30 गते मलाई फेरि होइन वैशाखको 5 गते मलाई सर्वोच्चमा लगियो र वैशाखको 5 गते सर्वोच्चले मलाई रिहाको आदेश गर्यो र फेरि गेटबाट पुनः एरेस्ट गर्यो। पुनः एरेस्ट गरिसकेपछि कमल पोखरी वृत्तमा लगेर मलाई 25 दिन राख्यो र त्यहाँबाट फेरि 25 दिनपछि अदालत पेस गर्यो र अदालतले 10,000 धरोटी खोल्यो। र धरोटी खोलिसकेपछि मलाई लागेको थियो म एउटा पेसा व्यवसाय गरेर खाइरहेको मान्छे होइन, कमसेकम अब यो सरकारले दुःख त दिइहाल्यो, अब त छोड्छ होला, अब धरोटीतिर निस्किनु पऱ्यो भन्ने तयारी गर्दै गर्दा फेरि पुनः एरेस्ट गर्न आएको, दुईवटा भेन एरेस्ट गर्न आयो।
हजुर
त्यस पछाडि धरोटी नतिर म जेल चलान भएँ।
हजुर
जेल चलानमा वैशाखको 30 गते म जेल चलान भएँ होइन। त्यस पछाडि लिएर अहिले असारको 18-19 गते मात्रै म जेलबाट निस्केँ।
हजुर।
भनेपछि 3 महिना समथिङ 3.5 महिनाको अब जेल जीवन पनि बिताइयो र अहिले व्यवसाय मेरो एउटा ढङ्गले धराशायी बनाएको छ। यो अहिले दुई तिहाई सरकारले मलाई गरेको यो गुण भनौँ होइन।
उसो भए निष्क्रिय भइसके अवस्थामा पनि पार्टीको कामकाज छोडिसकेपछि पनि गिरफ्तार हुनुभयो यहाँ?
हजुर हजुर एकदम म पार्टीको सबै काम छोडेर मेरो दिन नै कसरी बित्यो भने बिहान 5 बजे म मेरो पसलमा आउँथेँ र 5 बजेदेखिबाट 12 बजेसम्म मैले पसलमा बिहानको सिफ्टमा काम गर्थेँ। 12 बजे म घरमा जान्थेँ र खाना खान्थेँ र 12:30 1 बजेको समय फेरि पसल आउँथेँ र दिनभरि जस्तो नै म पसलमा बस्थेँ र साँझ 9 बजीसम्म म पसलमा बस्थेँ। एक वर्ष म त्यसरी काम गर्दाखेरिमा धेरै पुलिसका मान्छेहरू म कहाँ आएर चिया खान्थे। सरले तपाईँले पार्टी छोड्नुभयो होइन, किन छोड्नुभयो भन्थे। मैले अब आफ्नो पेसा व्यवसाय अब गाह्रो भयो, त्यो कारणले गर्दा मैले गरेँ भनेर भन्थेँ। त्यो थाहा पाउँदा थाहा पाउँदा पनि पुलिसले मलाई एरेस्ट गर्यो होइन। एरेस्ट गरिसकेपछि मलाई लाग्ने कुरा के हो भने यो पुलिसको असक्षमता हो होइन। जबकि विप्लव कमरेडले क्रान्तिलाई अगाडि बढाउँदै हुनुहुन्छ र उहाँका सक्रिय कार्यकर्ताहरूलाई समाउन नसकिसकेपछि निष्क्रिय मान्छेहरू खोज्दै र उभ्याउने, त्यहाँ देखाउने, हामीले यतिजना विप्लवका मान्छे समात्यौँ भनेर देखाउनको लागि मलाई एरेस्ट गरिएको थियो होइन।
सो अन्यायपूर्ण ढङ्गले नै गिरफ्तार भयो भन्ने यहाँलाई लाग्छ?
त्यो त एकदम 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 त्यो त एकदम अन्यायपूर्ण ढङ्गले जो कि
यसले फेरि विद्रोहमा लाग्ने चाहिँ वातावरण सिर्जना गरे कि यहाँको मनमा त्यस्तो आयो क्या फेरि?
होइन। यो त स्वतः रूपमा के गर्छ भने जहाँ दमन हुन्छ त्यहाँ विस्फोट हुन्छ, जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ होइन। मैले अनाहतमा 3-4 महिना जेल जीवन बिताउनु पर्यो भने यसको विकल्पमा त मैले नि केही सोध्नु पर्ला होइन।
उसो भए फेरि विप्लवको नेतृत्वमा रहेको नेकपामा क्रियाशील हुनुहुन्छ त?
होइन, विप्लवको नेतृत्वमा भएको नेकपा भन्दा पनि होइन हामीहरूलाई चाहिएको भनेको परिवर्तन हो, क्रान्ति हो। त्यो विप्लव कमरेडले गर्नुहुन्छ भने त्यहाँ साथ दिन सकिन्छ होइन।
उहाँले जसरी
एबिसी अरू कुनै पार्टीले क्रान्ति गर्ने ढङ्गले आयो भने त्यहाँ पनि साथ दिन सकिन्छ, किनभने हामीले त परिवर्तन चाहेको, हामीले कुनै पुलिस आर्मी पुलिसलाई मार्न हिजो हामीले 10 वर्ष जनयुद्धमा पनि हामीले चाहेको होइन, अहिले पनि हामी आर्मी पुलिससँग लड्न चाहेका छैनौँ कि होइन। हाम्रो इच्छा छैन। हाम्रो टार्गेट त कहाँ हो भने यहाँको भ्रष्ट दलालहरूलाई सिद्ध्याउने र एउटा सभ्य समाज निर्माण गर्ने हाम्रो त त्यहाँ भनौँ न न्यायपूर्ण समाज निर्माण गर्ने हाम्रो त योजना त्यहाँ हो।
न्यायपूर्वक न्याय
तर यसमाथि जो मान्छेहरू न्यायपूर्ण समाजको लागि अगाडि बढ्दै गर्छ त्यही मान्छेहरूमाथि दमन हुन्छ र वज्रपात हुन्छ। र त्यसको विकल्पमा फेरि त्यही हामी अन्याय परेका मान्छेहरूले नै आवाज नउठाउने हो भने म जस्ता धेरै मान्छेहरू जेल बस्नुपर्छ होइन। म जस्ता धेरै मान्छेहरूले भोलि अनाथमा पुलिसको गोली खानुपर्छ। अहिलेसम्म देखियो विप्लवका साथीहरूलाई भोजपुरमा गोली हान्ने हो होइन, यता भनौँ न सर्लाहीमा गोली हान्ने हो। सर्लाहीमा जो कुमार पौडेल शहीद हुनुभयो उहाँसँग मेरो लामो सहकार्य भयो। पहिला हामी युवामा छँदाखेरि पनि हामी एउटै कमिटीमा थियौँ, त्यसपछि पनि हामी एउटै विभागमा रहेर काम गऱ्यौँ र अहिले अन्तमा म भित्र भएको बेला उहाँलाई गोली हानेर मारियो। अब यो पीडाले पनि कता कता छुन्छ र आक्रोश पैदाहरू हुन्छ।
कति भयो यहाँ छुट्नु भएको? कति भयो?
म अहिले एक महिना हुँदैछ, एक महिना हुँदैछ र अहिले पनि मलाई शान्तिपूर्ण ढङ्गले यो राज्यले खान दिएको छैन र बस्न दिएको छैन।
एक महिना भइसक्यो है।
म अहिले पनि बिचल्ली अवस्थामा छु। अघि तपाईँले सुरुमै जम्का भेट भयो, आकस्मिक भेट भयो भन्नुभयो होइन, जो सुरुको फेस छ
त्यही त, पहिले चाहिँ सुनजान थियो, त्यसपछि यो लामो समयपछि भेटघाट भएको होइन, हाम्रो भेटघाट भएको।
आकस्मिक भेट भयो भन्नुभयो, यो बाटोमै हुने भेट हो। यो कुनै अहिले हामी पनि एउटा भनौँ न सामान्य एउटा कोठामा बसेर हामीले यो गफ गर्दैछौँ, छलफल गर्दैछौँ। यो सायद मेरो अहिले कोठामा तपाईँ गएर अर्थात् मेरो रुममा गएर तपाईँले मलाई खोज्नुहुन्थ्यो भने मलाई भेट्नुहुन्न थियो, किनभने स्थिति त्यहाँ छ। र नेपाल सरकार यति निर्मम ढङ्गले आयो कि अब यो विप्लव भन्ने कतै न कतै अलिकति नाम झुन्ड्यो भने मेरो फेसबुक खोतलियो कि फेसबुकमा योभन्दा अगाडिका अब केही अब पोस्टहरू केही अब सङ्गठनमा सदारी गरेको कुरालाई लिएर त विप्लवकै होस् भनेर देखाउने कामहरू भए। अरू त अरू यतिसम्म लाचार कि हिजो माओवादी केन्द्रमा छँदाखेरिमा जतिखेर हामी माओवादी केन्द्रमै थियौँ, हामी पार्टी विभाजन भएको थिएन, त्यतिखेर कमरेड प्रचण्डको सिग्नेचर यता महासचिव रामबहादुर थापा बादलको सिग्नेचर भएको राज्य कमिटीको कार्ड, राज्य समिति सदस्यको कार्ड अहिले बरामदीमा सूचीमा राखिएको छ। जुनले सिग्नेचर गरेको छ ऊ गृहमन्त्री छ होइन, जुन त्यो कार्ड लिएर अगाडि बढेको मान्छे छ ऊ अहिले हिरासतमा छ अनि त्यसलाई बरामदीमा राखेको छ कि यतिसम्म घटिया, यतिसम्म यो छुट्याउन नसक्ने पुलिस प्रशासन होइन नेपालमा पनि रहेछ भन्ने कुरा मलाई अहिले यो पछिल्लो चरणको एरेस्टपछि अब भनौँ न पुष्टि भयो। जुन कि मैले के भनेको छु भने पुलिसमा पनि मैले के भनेको छु भने म 1-1.5 वर्ष जति भयो म अहिले भनौँ न कुनै पनि जिम्मेवारीमा छैन, आफ्नो पेसा गरेर खाछु भनेर मेरो त्यहाँ पनि त्यही बयान नै त्यही छ। र त्यो मैले भनेभन्दा पछिको कुनै पनि गतिविधिमा संलग्न भएको केही प्रमाण छैन, तर त्यही पनि मलाई फोकटमा 3 महिनासम्म थुनेरै राख्यो होइन, बसियो पनि। अब उहरूले डिएसपीहरूले भन्दै थिए राजीनामा लेख त छोड्या रहेछस्, यसो गर उसो गर भन्दै थिए र मैले त्यहाँ प्रतिवाद गरेँ। म हिजो राजनीति गरेर आएको मान्छे हो, राजनीति गरेर आएको मान्छे अहिले यो सामान्य परिस्थितिमा जो विप्लवका आरोप लगाएर तपाईँहरूले एरेस्ट गर्नुभएको छ, यो एरेस्ट गरेको बेला मैले आत्मसमर्पण गर्नु भनेको मेरो अहिलेसम्मको राजनीति सबै सिद्धिनु हो। म गर्दैन, किन गर्ने मैले होइन, मैले के अपराध गरेको छु र मैले भनौँ न आत्मसमर्पण गर्ने भन्ने किसिमले मैले त्यहाँ तर्क पनि पेस गरेँ होइन। अर्को कुरा उनीहरूले के भन्दै थिए भने तपाईँ पार्टी छोडिसकेको मान्छे होइन यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने खालको थियो, त्यसलाई पनि मैले प्रतिवाद गरेर मैले आफ्नो बल र बुता र भनौँ न केही हाम्रा अधिवक्ता साथीहरूको जो भनौँ न लगानीको कारणले गर्दा म बाहिर निस्किन सफल भएँ। अब अहिलेसम्म हेर्दाखेरिमा यो छ, हेर्नुहोस् अब यस्तै हो।
निकै कष्टका साथमा बाहिर निस्किनु पर्यो होइन उसो भए।
कष्ट मेरो अहिले पनि बाहिर निस्किँदै गर्दाखेरिमा अहिले पनि एरेस्ट गर्ने भन्ने नै फाइलमा थियो होइन। त्यो हुँदाहुँदै पनि हामीहरूले अब एकचोटि आँट गऱ्यौँ र पुलिसहरू त्यहाँलाई भनौँ न झुक्के भनौँ न, अब केही साथीहरूले सहयोग पनि गरे, हाम्रो मुद्दा हो भन्ने कुरा नथाहा पाइसकेपछि उनीहरूको तयारी कम भयो, हामीहरू अलि अगाडि नै निस्किन सफल भयौँ, त्यो कारणले गर्दा निस्किएको हो, नत्र अहिले पनि मलाई भित्रै थुन्थ्यो।
झुकेर चाहिँ
त्यो कारणले गर्दा नै अहिले फेरि अब एउटा विकल्प सोध्नुपर्छ, अब अनाथमा बस्नुपर्छ भने एउटा विकल्प सोध्नुपर्छ भन्नेसम्म बन्न पुगेको छ।
अरू म चाहिँ केही प्रसङ्गहरूलाई यो वर्तमान अवस्थामा चलिरहेका जुन हल्लाहरू छन् अथवा सही हो या गलत हो यो त चाहिँ अब प्रमाणित भएको कुरा पनि छैन। यस विषयमा तपाईँको धारणा के छ? म धारणा मात्रै बुझ्दैछु।
हस्,
विप्लव नेकपाले एकदमै ठुलो भयानक युद्धको तयारी गर्दैछ भन्ने विभिन्न चर्चा परिचर्चाहरू गरिरहेका छन्। मानवरहित ड्रोनबाट चाहिँ काठमाडौँ आक्रमण गरेर कब्जा गर्ने कुराहरू पनि बाहिर आइरहेका छन् होइन, सत्य या गलत हो, तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
यसो अब विप्लवले भयानक युद्धको तयारी गर्दैछन् भन्ने कुरा त गलत हो। किन भन्नुहुन्छ भने त्यो युद्धको तयारी त नेपाल सरकारले नै गरिरहेछ र अहिले सत्तामा भएका राजनीतिक दलहरूले नै गरिरहन्। विप्लवले के गरेको छ भने प्रतिरोधको लागि तयारी गरेको छ। यो कुराभरि नेपाली जनताले बुझ्नै पर्छ होइन।
प्राविधिक रूपमा ड्रोनबाटै आक्रमण गर्ने स्थितिमा पुग्न सकेको हो त?
यसो ड्रोनको कुरा मात्रै होइन, ड्रोनको कुरा मात्रै होइन, अहिले टेक्नोलोजी कहाँ पुगिसक्यो भने एउटा चिप्सको भरमा विश्वलाई नै ध्वस्त गर्ने ठाउँमा टेक्नोलोजी पुगिसक्यो।
कस्तो लाग्छ तपाईँलाई?
यो ड्रोन भनेको त धेरै पछिको कुरा हो होइन, यो त सामान्य कुरा हो क्या। लगभग लगभग अहिले ड्रोनको त विश्व बजारमै एउटा खेलौनाको रूपमै विकसित भइसकेको छ। भनेपछि यो मात्रै कुरा होइन होइन। अबको साँच्चै विप्लवले लड्न नै सोचेको हो, अब लडाइँ नै पर्ने भयो भने यतिले पुग्दैन होइन।
प्राविधिक हिसाबले उसो भए एकदमै निपुण हुनु पर्यो।
अब त नेपालको प्राविधिक हिसाबले विश्वको प्राविधिक जो विकास भएको छ त्योसँग टसल गर्ने गरेर नसोच्ने हो भने त्यो त सम्भव छैन होइन।
उसो भए पहिले जस्तो छापामारी युद्ध पनि लड्दैन होला होइन विप्लव?
त्यो गलत, त्यो एकदम
त्यसरी धेरै सेना बनाएर त्यसरी चाहिँ ठुलो शक्ति लिएर पनि लड्दैन, अब प्राविधिक रूपमै लड्ने हो त, प्रविधिले नै।
होइन। यस्तो छ, के छ भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीसँग सेना अनिवार्य आवश्यक हुन्छ, यो विप्लवले पनि भनिराख्नु भएको छ होइन।
हजुर,
र यो सेना अनिवार्य बनाउनुपर्छ हेर्नुहोस्। र त्यो सेनालाई हिजो अलिकता फरक ढङ्गले परिचालन गरिन्थ्यो भने अहिले एउटा चिप्सको भरमा त्यो सेनालाई परिचालन गर्ने सानो छरितो सेना बनाउने र एउटा चिप्सबाट जाने गरेर सोध्नुपर्छ होइन।
धेरै भन्दा पनि एकदम छरिटो छिटो हुनु पर्यो।
एकदम छिटो छरितो हुनुपर्छ।
तर प्रचण्डहरूले जसरी अब तपाईँहरूकै कुरामा विश्वासघात गर्नुभयो, धोका दिनुभयो भन्ने कुरा छ, विप्लवले धोका दिनुहुन्न, त्यस्तो घात गर्नुहुन्न भन्ने के छ त्यस्तो चाहिँ उहाँमा? अब त्यस्तो कारण त, त्यस्तो प्रमाण त केही पनि छैन होइन, गर्नुहुन्न भन्ने नै कसरी विश्वास गर्न सकिन्छ?
ठिक हो, यो कुरा हिजो म सङ्गठनमा छाने बेला पनि व्यापक रूपमा उठेका कुरा हुन्। जतिखेर म सङ्गठनमा एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएर हिँडेका थिएँ त्यतिखेर धेरै मान्छेहरूसँग बहस हुन्थ्यो, छलफल हुन्थ्यो र त्यतिखेर सबैले उठाउने क्वेसन यही हो। यो तपाईँले जो क्वेसन राख्नुभयो यो सायद एकदम सान्दर्भिक पनि छ। र यसमा मैले एउटा सठिक उत्तर दिने के गरेको छु भनेपछि अहिलेको वर्ष गहुँ छरियो होइन, त्यो गहुँ असिनाले सर्लक्कै लग्यो, अर्को वर्ष फेरि असिनाले लग्छ भने नछर्नु र अहिले प्रचण्डहरूले क्रान्तिलाई छोडेर गए, विप्लवले पनि छोड्छन् भन्नु एउटै हो। त्यो कारणले गर्दा हामी नेपाली अर्थात् विश्वमै अब मानव जाति भनेको आशावादी नै हो र विप्लव कमरेडले अहिलेसम्म देखाएको इमान्दारिता जो छ त्यसको कारणले गर्दा प्रचण्डकै ठाउँमा त पुग्नुहुन्न जस्तो लाग्छ होइन। प्रचण्डले जसरी प्रतिक्रान्तिको भनौँ नेतृत्व गरे त्यो ढङ्गले विप्लव त जानु हुँदैन आफै व्यक्तिगत रूपमा पनि, र त्यो जान सक्ने अवस्था पनि हुँदैन। किनभने हिजो होइन यसो ठिक छ, हिजो म त्यो कुरा जोड्दैछु, हिजो प्रचण्डहरूले प्रतिक्रान्ति रोक्ने सेना भनेर जनमुक्ति सेनालाई भनौँ न चित्रण गरिन्थ्यो, तर प्रतिक्रान्ति आएर प्रतिक्रान्ति हुँदा पनि त्यो जनमुक्ति सेनाले रोक्न सकेन।
त्यो त पहिले पनि प्रचण्डहरूले पनि भन्नुभएको थियो नि।
कारण के भयो भन्नुहुन्छ भने प्रतिक्रान्ति भनेको हाम्रो पासाङ कमरेडको दिमागमा कहाँ पुग्यो भन्नुहुन्छ भने हावाहुरीसहित समुद्री आँधीसहित आउँछ प्रतिक्रान्ति भन्ने त्यतातिर पुग्यो होइन। प्रतिक्रान्ति भनेको यहीँबाटै यो राजनीतिक घटनाक्रमबाटै उथलपुथल भएर भोलि प्रतिक्रान्तिमा रूपान्तरण हुन्छ भन्ने कुरा उहाँले बुझ्नु भएन। त्यो कारणले गर्दा उहाँ पनि प्रतिक्रान्तिसँगै त्यही प्रचण्डसँगै सती जानुभयो, जो कि हिजोको जनमुक्ति सेनाको कमान्डर, हामीले जो आदरणीय भन्छौँ अहिले उपराष्ट्रपति पनि हुनुहुन्छ, हिजोको आदरणीय कमान्डर हुनुहुन्छ, उहाँले यो बुझ्न सक्नु भएन। यहाँनिर कि डिपुटी कमान्डर भन्नेहरूले पनि त्यो बुझ्न सक्नु भएन र केही मात्राका कमान्डरहरूले भरे यो प्रतिक्रान्ति भयो भन्दै उहाँले विद्रोह गर्ने आँट गर्नुभयो र पुनः वैद्य कमरेडको नेतृत्व हुँदै अहिले विप्लव कमरेडसम्म पुग्नु भएको छ। र उहाँहरूलाई म सफल अबको क्रान्तिलाई सफल गर्नको लागि आफूले भनौँ अद्भुत खालको क्षमताको विकास गर्नुहोस् र हिजोको पासाङ जस्तो नबन्नुहोस् कि अहिलेको भनौँ एकीकृत क्रान्तिको सैन्य कमान्डर बन्नुभयो भने साँच्चैको प्रतिक्रान्ति रोक्ने सेनाको रूपमा कमान्डरको रूपमा विकास हुनुहोस्, म यो शुभकामना पनि दिन चाहन्छु। र त्यो सँगै मैले के भन्न चाहन्छु भने विप्लव कमरेडले हिजो प्रचण्डको यति सजिलो छैन। मैले यहाँ कहाँनिर दुईवटा शब्दमा म भन्न चाहन्छु भने हिजो 10 वर्ष जनयुद्धमा हामीले प्रचण्डलाई साँच्चै भनौँ अलौकिक शक्तिको रूपमा हामीले मान्थ्यौँ। प्रचण्ड भनेको सबै कुरा प्रचण्ड नै हो। प्रचण्ड आयो भने साँच्चै भनेपछि एउटा हान्निङको हामी भिरन्तमा जाँदै गर्दाखेरिमा होइन प्रचण्ड कमरेड यतै हुनुहुन्छ भन्ने कुरा हामीले घाइँ घुइँ सुन्यौँ। र त्यो लडाइँमा जाँदै गर्दा हाम्रो थिङ्किङ के हुन्थ्यो भने यति प्रचण्ड कमरेडलाई गोली हान्न सरकार भनौँ न साई सेना आइहाल्यो भने, तत्कालीन साई सेना आइहाल्यो भने त्यो गोली मैले थापेर पनि प्रचण्ड कमरेडलाई बचाउनुपर्छ होइन। प्रचण्ड यो देशमा भयो भने सबै थोक हुन्छ भन्ने खालको जो हाम्रो कल्पना थियो त्यो नै हामीले प्रचण्डलाई बढी नै उचाल्यौँ र प्रचण्ड त्यो ठाउँमा पुगे। अहिले हामीले विप्लव कमरेडलाई के भनेका छौँ भनेपछि तपाईँले जति यो क्रान्तिको लागि परिवर्तनको लागि भन्दै यो भनौँ न क्रान्तिकारी आन्दोलनलाई उठाउन जति गाह्रो छ यसको दुई गुणा गाह्रो तपाईँलाई भोलि प्रचण्ड जस्तै गर्नु भने यो दुई गुणा गाह्रो हुनेछ है, यो तपाईँलाई खबरदारी होइन। यदि तपाईँले भोलि क्रान्तिलाई बिच बाटोमै अल्पत्र पार्ने हो भने पहिलो हाम्रो टार्गेट भने तपाईँ हो। मेरो फेसको फेस कुरा भएको थियो, हामी युवाको सेन्ट्रल कमिटीकै मिटिङमा जतिखेर किरण दाईकै नेतृत्वमा छँदा हाम्रो इन्चार्ज हुनुहुन्थ्यो, त्यतिखेर हामीले मजाले थ्रेट गरेका छौँ, यदि तपाईँले क्रान्ति गर्ने हामी ज्यान दिन तयार छौँ, हामी सामेल छौँ, तर भोलि फेरि क्रान्तिलाई बिचमा लगेर सेफ ल्यान्डिङ गर्ने र केही स्वार्थमा अब क्रान्तिलाई सेटब्याक खुवाउने प्रयत्न गरियो भने यसको मूल्य बडो गाह्रो हुनेवाला छ, यो तपाईँले अहिले नै सोध्नुहोस् भनेर हामीले थ्रेट पनि गरेका छौँ। र केही कुराहरू अहिले बनाइया पनि छ। जस्तै विप्लव कमरेडलाई जब म भनौँ न पार्टीमा छन्जेलसम्म सेन्ट्रल कमिटीको योजना बनाउने, हैन, योजना ल्याउने र त्यो सेन्ट्रल कमिटीको बैठक बोलाउने र दस्तावेजमाथि व्यापक छलफल गराउने र त्यो पास भएको खण्डमा त्यसको फलोअप गर्ने जिम्मा मात्रै विप्लव कमरेडले लिनुभएको छ। हिजो प्रचण्ड चौतर्फी उनको हालिमुहाली थियो, त्यो कारणले गर्दा प्रचण्ड बिग्रिन पुगे। तर हामीले नेतृत्वलाई के भनेको छौँ भने सेन्ट्रल कमिटीको मात्रामा नेतृत्व हुनुपर्छ, सेन्ट्रल कमिटीभन्दा माथि लिडरसिप भयो भने हिजोको प्रचण्ड बिग्रिनु कारण त्यहाँ, त्यो कारणले सेन्ट्रल कमिटीले नै लिडरसिपलाई भनौँ न कन्ट्रोलमा राख्नुपर्छ भन्ने जुन हाम्रो त्यतिखेरको हाम्रो बहस थियो, त्यो कारणले गर्दा पनि विप्लव कमरेड त्यसरी जानुहुन्छ भन्ने लाग्दैन। अर्को कुरा विप्लव कमरेडको इमान्दारिता, अहिले हिजो पार्टी एकै ठाउँमा छँदाखेरि गृहमन्त्री खा भनेर भनेकै हो, उहाँ खानु भएन। उहाँ सांसद बन भन्दाखेरिमा जानु भएन। किन भन्दाखेरि उहाँको क्वेसन एउटा, एन्सर एउटा मात्रै थियो कि यो व्यवस्थामा गएर मैले केही पनि गर्न सक्दैन, हाम्रो जस्तो व्यवस्था आएको छैन, यो व्यवस्थामा जानु भनेको मैले दुई चार पैसा कमाउला, म मन्त्री साहब बनेर झन्डा हल्लाएर त हिँडाउला, तर जनताको लागि मैले केही गर्न सक्दैन। त्यो कारणले गर्दा म त्यहाँ जानुभन्दा म जनताकै बिचमा बस्छु भनेर बसेको एउटा लिडर भएको कारणले गर्दा विप्लवप्रति हैन मेरो विश्वास छ र विप्लवले क्रान्तिलाई अगाडि बढाउन सक्नुहुन्छ हैन र प्रचण्ड जस्तो धोका दिनुहुन्न भन्नेमा म विश्वस्त छु।
अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ, हामीसँग समय पनि अब कम नै छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई के भन्ने कुराहरू, केही छुटेका कुराहरू छन् कि?
यसो मेन कुरा त अब न्यायप्रेमी जनसमुदायहरूलाई मेरो तर्फबाट अपिल के छ भनेपछि पहिलो कुरा सत्य र असत्य के हो त्यो छुट्याउनुहोस् हैन, र सत्यको पक्षमा तपाईँहरूले आवाज उठाउनुहोस् र गलतको पक्षमा तपाईँहरूले विरोध गर्नुहोस्। यो नै पहिलो कुरा नेपाली जनताले, स्वाभिमानी जनताले निभाउनु पर्ने भूमिका हो जस्तो लाग्छ हैन। योतिर नेपाली जनताहरू अगाडि बढिदिनु भयो भने अहिलेको यो भ्रष्ट हैन, अहिलेको भ्रष्टाचार, अब अनियमितता, तस्कर, लुटपाट, बलात्कार हैन, धेरै घटनाहरू अटोमेटिक नेपाली जनताले त्यसलाई कन्ट्रोल गर्न सक्छ। त्यो कारणले गर्दा यहाँ अहिले कस्तो भएको भने नेपाली जनता पनि अब धेरै नेपाली जनताहरू आफ्नो आस्थामा हुनुहुन्छ, आफ्नो विचारमा हुनुहुन्छ र त्यो आफ्नो पार्टी छ, त्यो पार्टीबाट माथि उठेर कमसेकम राष्ट्रको निम्ति र जनतन्त्रको, जनजीविकाको निम्ति र जनतन्त्रको निम्ति तपाईँहरूले एक ठाउँमा भएर आवाज उठाउनुहोस् र अहिलेको व्यवस्था बेठिक छ र यो नयाँ व्यवस्था स्थापना गर्नको लागि तपाईँ विप्लव कमरेड र राष्ट्रवादी शक्तिहरू सबै मिलेर एकचोटि यो व्यवस्थाको विकल्पमा जाने अब तपाईँहरूले प्रयत्न गर्नुहोस् हैन। यो नै मेरो तर्फबाट अपिल नेपाली जनतालाई गर्न चाहन्छु र म पनि हैन अबको फेरि पनि अब यो भनौँ न एकीकृत क्रान्तिको पक्षमा यदि पार्टीले जिम्मेवारी दियो र पार्टीले लाने प्रयत्न गर्यो भने निर्धक्कका साथमा यो अहिलेको व्यवस्थाको विरुद्धमा लाग्ने मैले सङ्कल्प गर्छु। यसको मुख्य कारण भनेको हिजो म अब व्यवसाय गरेर आफ्नो परिवार पाल्छु र बस्छु भनेर स्वतन्त्र ढङ्गले बस्छु भन्दा पनि जो ममाथि दमन भयो यसको अब बदला मैले लिन्छु हैन, र नेपाली जनतालाई पनि मसँगै हातेमालो गर्न र भनौँ न एकाकार भएर अगाडि बढ्नको लागि यो टेलिभिजन हेर्ने सबै जनसमुदायहरूलाई म अपिल गर्न चाहन्छु। धन्यवाद।
समयको लागि यहाँलाई पनि धन्यवाद।
हस्, thank you.
त आदरणीय दर्शक महानुभाव, आज हामी पूर्व जनमुक्ति सेनाका कमाण्डर पूर्णविक रक्तिमसँग कुराकानी गऱ्यौँ। उहाँको यो आक्रोशपूर्ण भनाइ पनि थियो, राज्यले हामीमाथि अन्याय गर्यो, त्यसै कारण हामी अन्यायको विरुद्ध लाग्छौँ, हामी अन्याय सहेर बस्न सक्दैनौँ भन्ने उहाँको धारणा रहेको थियो। तपाईँलाई आजको यो कुराकानी कस्तो लाग्यो कृपया हामीलाई जानकारी दिनुहोला। जानकारीको लागि कमेन्ट गर्नुहोला, कमेन्ट बक्स भिडियोको तल पुछारमा रहेको हुन्छ। त्यसै गरी तपाईँलाई हाम्रो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट म अर्जुन जीसी बिदा चाहन्छु। हवस् त, नमस्कार।